चितवन प्रहरीको व्यवहारपछि रविप्रति बढ्न थाल्यो सहानुभूति। माओवादी अध्यक्ष प्रचण्ड सहित कांग्रेसकै नेताहरू रविको पक्षमा खुलेपछि प्रतिरक्षात्मक बन्दै सरकार। रविलाई दुर्व्यवहार नभएको गृहमन्त्रीको दावी कति गलत कति सही? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको 2 कार्तिकदेखि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा प्रहरी नियन्त्रणमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दुर्व्यवहार भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा सहित नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली कंग्रेसको संस्थापन इतर समूहका नेताहरू डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी, डाक्टर सुनिल शर्मा लगायतका नेताहरूले लामिछानेको पक्षमा वकालत गरेका छन्। 2 कार्तिकदेखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई केही दिन अघि मात्रै चितवनको सहारा सहकारीको बचत रकम अपचलनको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनबाट रातारात पोखरा लैजाने क्रममा उच्च रक्तचापको औषधि समेत खान नदिई पोखरा पुर्याएको रविको दाबीपछि उनकी पत्नी निकिता पौडेलले लामिछानेको मानवाधिकारको रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोग गुहारेसँगै दलका नेताहरू पनि रविको पक्षमा देखिएका हुन्। पछिल्लो पटक लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले आइतबार मात्रै 4 दिनको म्याद थप गरेको छ भने उनी यतिबेला पर्साको वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलनको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय पर्सामा आफू विरुद्ध लागेका अभियोगको प्रतिरक्षा गरिरहँदा उनको मानवाधिकार उल्लङ्घनको विषयमा दलहरू खुलेसँगै सरकार चितवन घटनाको प्रतिरक्षामा उभिएको छ। मंगलबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा अनुसन्धान अगाडि बढ्दै जाँदा लामिछानेको अनुसन्धानमाथि नै प्रभावित पार्ने काम भइरहेको भन्दै उनीमाथि प्रहरीबाट भएको भनिएको अभद्र व्यवहारको कुराकानी हल्ला मात्रै भएको दावी गर्दै सरकार सबैको मानवाधिकारको प्रश्नमा गम्भीर रहेको भन्दै लामिछानेमाथि न्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको दावी गरेका हुन्। न्यायिक प्रक्रिया प्रभावित गर्ने ढङ्गले कसैले बोल्नु गलत हुने भन्दै गृहमन्त्री लेखकले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रविमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको भनेर बोल्नु दुर्भाग्यपूर्ण रहेको भन्दै कुनै पनि कुरालाई अतिरञ्जनापूर्ण ढङ्गले प्रस्तुत गर्ने भिड जम्मा गरेर अनुसन्धान प्रभावित गर्ने काम बेठिक भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लक्षित प्रदर्शनको कडा शब्दमा आलोचना गरे। कुनै बेला आफ्नो गिरफ्तारी गैर न्यायिक भएको आशय व्यक्त गर्दै सरकारको कदम विरुद्ध आफूलाई साथ दिन आग्रह गर्दा समेत रविको पक्षमा बोल्न हिचकिचाएका दलका नेताहरू अहिले भने एकपछि अर्को गर्दै रविको पक्षमा खुल्न थालेका छन्। चितवन घटना लगत्तै पोखरा स्थित प्रहरी हिरासतमै पुगेर लामिछानेलाई भेटेपछि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले यो विषय उठाएपछि प्रतिपक्षी मात्रै होइन, गृहमन्त्री भएकै दल नेपाली कंग्रेसकै नेताहरूले सरकारको कार्यशैलीको विरोध गर्दै रविको पक्षमा उभिएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीसँगै रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारीको बचत रकम अपचलनको अभियोगमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। पर्सा बाहेक सबै जिल्लामा लामिछानेको बयान सकिँदा पर्सामा जारी बयान सकेसँगै उनी विरुद्धको अभियोग बल्ल न्यायिक परीक्षणको क्रममा प्रवेश गर्नेछ। सत्ता गठबन्धनमा आबद्ध रहेकै आधारमा कंग्रेस एमालेका सहकारी ठगीको आरोप लागेका नेताहरूलाई उन्मुक्ति दिँदै लामिछानेलाई मात्रै अनुसन्धान गरिएको भन्दै नागरिक तहमै असन्तुष्टि बढिरहेका बेला पछिल्लो चितवन प्रकरणपछि सरकार आफै रक्षात्मक मात्रै बनेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले समेत लामिछानेमाथि प्रहरीले गरेको भनिएको दुर्व्यवहारको छानबिन थालेको जनाएको छ। लामिछानेमाथि चितवन प्रहरीले गरेको व्यवहारको विषयमा सोमबार बिहान माओवादी अध्यक्ष प्रचण्डले कडा शब्दमा निन्दा गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रचण्ड लामिछानेको पक्षमा उभिएको भन्दै रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत नै धन्यवाद व्यक्त गर्दा नेपाली कंग्रेसका संस्थापन इतर समूहका प्रभावशाली नेता डाक्टर सुनिल शर्माले त मंगलबार आफ्नै निवासमा पत्रकार सम्मेलन नै गरेर लामिछाने विरुद्ध सरकारले गरिरहेको व्यवहारको कडा शब्दमा निन्दा गर्दै अझ आफ्नै दलका गृहमन्त्री लेखकलाई सहकारी ठगीका मास्टर माइन्ड जीवी राई पक्राउ प्रक्रिया कता पुग्यो भन्दै कट्याक्ष गर्न भ्याए।
हामीले पनि मान्नुपर्छ। गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो, हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीवी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीवी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन? किन नपक्रेको? तत्काल जीवी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब।
अझ संसदीय विशेष छानबिन समिति नै बनाएर अनुसन्धान गरिएको सहकारी ठगी प्रकरणमा करिब 89 अर्ब रकम अपचलन गरिएको निष्कर्ष निकाल्दा 65 करोड रकम ठगीको आरोप लागेका रविमाथि मात्रै सिंगो सरकार केन्द्रित बनेको भन्दै सरकारको आलोचना बढेको छ। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोगमा एकपछि अर्को जिल्ला पुर्याएर बयान लिइरहेका लामिछानेमाथि सिंगो सरकार केन्द्रित भन्दा सहकारी ठगीका अन्य आरोपीको अनुसन्धान भने अलपत्र जस्तै भएको छ। लामिछाने पक्राउ परेको लामो समयसम्म मौन देखिएका दलका नेताहरू उनी विरुद्धको अभियोग अभियोजनको नजिक पुग्दा मात्रै किन उनको पक्षमा उभिएका होलान्? सरकारले दावी गरे जस्तै सहकारी ठगी प्रकरणमा लामिछानेमाथि निष्पक्ष अनुसन्धान भइरहेको कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।